100% समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सुरु गरौँ 100% समाचार। नेकपाबाट निर्वाचित जनप्रतिनिधिहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रममा सहभागी हुन नेकपा अध्यक्ष पुष्पकमल दाहाल कैलालीमा। मन्त्रीमण्डल फेरबदल गर्ने अधिकार प्रधानमन्त्रीको क्षेत्राधिकार भएकोले आफूलाई प्रश्न नगर्न सञ्चारकर्मीलाई आग्रह। मन्त्रीमण्डल हेरफेर हुने चर्चा मिडियामा आए जस्तो नभएको दाहालको भनाई। सरकार फेरबदल प्रधानमन्त्रीमा भर पर्ने बताउँदै तत्काल मन्त्रीमण्डल हेरफेर नहुने स्पष्ट। मन्त्रीमण्डलबारे सञ्चार माध्यममा आएका विषयमा कुनै सत्यता नभएको दाहालको दावी। कम्युनिस्टले राज्यलाई कब्जा गर्न खोजेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। प्रहरी प्रशासन कर्मचारी तन्त्रलाई समेत सरकारले नियन्त्रणमा लिन खोजेको टिप्पणी। सरकारले विभिन्न बहानामा आफ्ना नेता कार्यकर्तामाथि झुटा आरोप लगाइरहेको देउवाको दावी। सरकारले कंग्रेस सांसद मोहम्मद अफ्ताब आलमलाई पक्राउ गरी षड्यन्त्र सुरु गरेको देउवाको जिकिर। सरकारले लोकतन्त्रका उपलब्धिमाथि नै कब्जा जमाउन खोजेको कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। केन्द्रीकृत ढाँचामा शासन जमाउँदै सरकारले स्थानीय तहका अधिकार कुण्ठित पारेको भनाई। सरकार जनताका स्वतन्त्र संस्थाहरूको अधिकार खोज्ने पक्षमा लागेको महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आरोप। बाल अधिकार र न्याय सम्बन्धी ऐन कानूनहरूको व्यवहारिक कार्यान्वयनका लागि सम्बन्धित निकायको स्पष्ट प्रतिबद्धता हुनुपर्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। बाल न्याय सम्बन्धी कानूनहरूको प्रभावकारी कार्यान्वयनका लागि सबै निकायहरू सक्षम हुनुपर्ने पनि स्पष्ट। कानूनको कार्यान्वयनका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सरकारको ध्यानाकर्षण। नेपालले प्रतिबद्धता गरेका बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूको सम्मान हुन पनि कानूनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड। बाल अधिकारको संरक्षण र न्यायका लागि सरकारले जस्तो सुकै कदम चाल्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको प्रतिबद्धता। बाल अधिकारको क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक ऐन कानून पनि परिमार्जन गर्दै लैजाने पनि मन्त्री थापाको भनाई। विश्वविद्यालय पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा नगरिने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको दावी। सरकारको लक्ष्य अनुसार विश्वविद्यालय सुधारको प्रक्रियालाई सहयोग पुग्ने दक्ष नेतृत्वलाई पदाधिकारीमा चयन गरिने भनाई। 62-63को आन्दोलनपछि विश्वविद्यालय पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा गर्ने चलन बसे पनि वर्तमान सरकारले भागबण्डाको संस्कृति अन्त्य गर्ने उल्लेख। सरकारले लिने शिक्षा नीतिका बारे भ्रममा नपर्न प्रतिपक्षी दल नेपाली कंग्रेसलाई समेत मन्त्री पोखरेलको आग्रह। सामुदायिक क्याम्पसको शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि सरकारले सहयोग गर्ने आश्वासन। गैरआवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा कुमार पन्त विजयी। एनआरएनए को नवौं राष्ट्रिय सम्मेलनद्वारा पन्तलाई 2 वर्षीय कार्यकालका लागि अध्यक्षमा निर्वाचित। अन्तिम मत परिणाम अनुसार पन्तद्वारा प्रतिस्पर्धी कुलाचार्य 147 मतले पराजित। पन्तलाई 1217 र आचार्यलाई 1070 मत प्राप्त। एनआरएनए को महासचिवमा हेमराज शर्मा, उपाध्यक्षमा अर्जुन कुमार श्रेष्ठ, बद्री केसी, रविना थापा, सोनाम लामा र मनकेसी निर्वाचित। सचिवमा गौरी जोशी र आरके शर्मा तथा कोषाध्यक्षमा महेश कुमार श्रेष्ठ र सहकोषाध्यक्षमा लोक दाहाल विजयी। काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्रको औपचारिक रूपमा सुरुवात। युवा वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनको नेतृत्वमा किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण गरिएको केन्द्रको उद्घाटन। जनस्तरबाट र विदेशीहरूले पनि गरेको करिब 8 करोड बजेटमा सो केन्द्र स्थापना गरिएको जानकारी। नेपाली जनताले दिएको दान र विदेशीहरूको सहयोगमा सो केन्द्र स्थापना गरिएको केन्द्रका अध्यक्ष महावीर पुनको भनाई। केन्द्रमा हाल 20वटा प्रोजेक्ट सञ्चालनमा आएको जानकारी। ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम सुरु गरिएको पनि केन्द्रको भनाई। सैनिक अधिकृत स्टाफ कलेज शिवपुरीद्वारा पहिलो पटक कलेजबाट दीक्षित भई प्रधान सेनापति बन्न सफल भएकोमा सम्मान कार्यक्रमको आयोजना। सैनिक अधिकृत अनि स्टाफ कलेजको शिक्षाले सैनिकको व्यक्तिगत जीवनमा उपयोगी शिक्षा प्रदान गर्ने प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाई। अग्रजहरूले सही बाटो देखाएको हुनाले आफू प्रधान सेनापति बन्न सफल भएको थापाको भनाई।
सैनिक जीवनका साथै व्यक्तिगत जीवनमा स्टाफ कलेजको सिकाइले अघि बढ्न मार्ग प्रशस्त गरेको विश्वास। स्टाफ कलेजको शिक्षाले नै आफू सशस्त्र प्रहरी बलको प्रमुख बन्न सकेको सशस्त्र प्रहरी बलका प्रमुख शैलेन्द्र खनालको भनाई। स्टाफ कलेजको सिकाइ सुरक्षा अङ्गका लागि अत्यन्त आवश्यक हुने पनि खनालको दावी। कार्यक्रममा सैनिक अधिकृत अनि स्टाफ कलेजको चौथो समूहका प्रधान सेनापति पूर्णचन्द्र थापा, सशस्त्र प्रहरी बलका पूर्व प्रमुख शैलेन्द्र कुमार श्रेष्ठ र 14औं समूहका शैलेन्द्र खनाललाई सम्मान। निर्वाचन आयोगद्वारा आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको कार्यतालिका सार्वजनिक। प्रतिनिधि सभा र प्रदेशसभामा उपनिर्वाचनका लागि कार्तिक 21 गते उम्मेदवारी मनोनयन दर्ता। 21 गते नै उम्मेद्वारको सूची सार्वजनिक गर्ने र 22 गते विरोधमा उजुरी दिन सक्ने र 23 गते अन्तिम नामावली प्रकाशित गर्ने कार्यतालिका। स्थानीय तहतर्फ भने उम्मेदवारी मनोनयन दर्ता कार्तिक 27 गते हुने। 52 रिक्त पदमा जनप्रतिनिधि चयनका लागि मङ्सिर 14 गते उपनिर्वाचन हुँदै। रूपन्देही जिल्ला अदालतबाट मुद्दा फैसला भएर दोषी ठहरिएका तर कानुनी दायरामा नआएका फरार व्यक्तिको सूची बढ्दै। सरकारवादी 2084 मुद्दा 3620 जना व्यक्ति रूपन्देही अदालतको फरार सूचीमा। भारतसँग सीमा जोडिएकाले रूपन्देहीमा अदालतबाट सजाय पाएका व्यक्ति सजिलै भारतीय भूमिमा गएर बस्ने गरेको जानकारी। काठमाडौँ उपत्यकाभित्र डिपो मार्फत ठगी गर्ने 23 सञ्चालकलाई प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा गुण्डा नाइके बाघे भनिने सुखबहादुर लामा सहित 23 जना बालुवा गिटीका डिपो सञ्चालकहरू रहेको प्रहरीको भनाई। डिपो सञ्चालकले ट्रक मोडिफाई गरेर निर्माण सामग्री ढुवानीमा ठगी गरिरहेको खुलासा। सप्लायर्सहरूद्वारा मिनी ट्रकको सामान हाल्ने झालीको सतहमा 6 इन्च बाक्लो अर्को सतह थपेर बदमासी गरेको भेटियो। प्रदेशको गरिबी निवारणमा होमस्टेले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रदेशको गरिबी निवारणको नीतिका आधारमा घरबास कार्यक्रमलाई अगाडि बढाइएको जानकारी। प्रकृति र संस्कृतिले भरिएको गण्डकी प्रदेश होमस्टेको जननी भएकोले होमस्टेबाट भएको आम्दानीका आधारमा ग्रेड छुट्याइने भनाई। जनताको सुख र समृद्धिका लागि प्रदेश सरकारले जस्तोसुकै मूल्य चुकाउन तयार भएको गुरुङको प्रतिबद्धता। प्रदेश विकासको मुख्य आयाम पर्यटन भएकाले सरकारले प्रदेशका 196वटा होमस्टेलाई सहयोग गरेको गण्डकी प्रदेशका उद्योग मन्त्री विकास लम्सालको भनाई। लमजुङका स्थानीय तहहरूमा कर्मचारी अभावका कारण कार्य सम्पादनमा समस्या। कर्मचारी समायोजनको क्रममा अधिकांश कर्मचारीहरूले सङ्घ र प्रदेश रोजेपछि स्थानीय तहहरू कर्मचारी विहीन। लमजुङको सबैभन्दा विकट दुधपोखरी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत सहित जम्मा 2 जना मात्र स्थायी कर्मचारी। एकजना वडा सचिवले गाउँपालिकाको 6वटा वडाको कार्य सम्पादन गर्न बाध्य। कर्मचारी अभाव र सेवाग्राहीको चापले गाउँपालिकाको नियमित कार्य सम्पादनमा समस्या भइरहेको कर्मचारीको गुनासो। लमजुङकै दुर्गम मध्येको मर्स्याङदी गाउँपालिकामा पनि कर्मचारी अभाव। भौगोलिक कठिनता र कर्मचारी अभावका कारण नागरिकले अपेक्षा गरे अनुसारको सेवा दिन नसकेको गाउँपालिकाद्वारा स्वीकार। जिल्ला विपद व्यवस्थापन समिति रामेछापद्वारा सम्भावित आगलागीको जोखिमलाई लक्षित गरी नमुना अभ्यास। पर्यटकको चहल पहल बढेपछि विमानस्थलमा हुन सक्ने सम्भावित दुर्घटनालाई लक्षित गरी आगलागी नियन्त्रण अभ्यास। रामेछापमा आगलागीको जोखिम बढी भएकाले वर्षातको सिजन सकिएसँगै आगलागीको सम्भावना बढ्ने गरेको स्थानीयको भनाई। धनकुटाको मूलघाट स्थित विश्रान्ति मन्दिर आश्रमका आश्रितहरूलाई स्याहार गर्ने मान्छे नहुँदा समस्या। 1 रुपैयाँ अभियान अन्तर्गत आश्रित वृद्ध वृद्धाहरूकै लागि भनेर 1,11,00,111 रुपैयाँ कोषमा राखे पनि हेरचाह गर्ने मानिस भेटिएन। बुढेसकालमा घर परिवारबाट विचलन भई 60 वर्षदेखि 105 वर्षसम्मका 43 जना वृद्ध वृद्धाहरू आश्रित रहेको आश्रमद्वारा जानकारी। वृद्ध वृद्धा बिरामी पर्दा स्याहार गर्ने मानिस नहुँदा सेवाको भाव लिएर कोही पनि नआउने व्यवस्थापनको भनाई। नागरिकका समस्या बुझ्न पाल्पाका जनप्रतिनिधिहरू गाउँ गाउँ पुग्दै। जनताका आधारभूत आवश्यकता मध्येको 6 सेवा लिएर तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगर प्रत्येक ओडामा।
पाल्पाको तिनाउ गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिको संयुक्त टोली गाउँ बस्तीका नागरिकका समस्या बुझ्न व्यस्त। टोलीले नागरिकका घरमै पुगेर निशुल्क स्वास्थ्य परीक्षण, अपाङ्गता परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र, औषधि वितरण। रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम द्रुत गतिमा हुँदै। 2020को जनवरीबाट अन्तर्राष्ट्रिय उडान गर्ने भनिए पनि मार्चसम्म क्यालिब्रेसन फ्लाइट हुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग, नदी डाइभर्सन लगायतका निर्माण सकियो। नियमित अन्तर्राष्ट्रिय उडान गर्न भने करिब 9 महिना लाग्ने आयोजना प्रमुखको भनाई। प्रति किलो 10 लाखसम्म मूल्य पर्ने जडीबुटी केसरको इलाममा उत्पादन सुरु। इलामको Jauwari multipurpose agriculture and environment सेन्टरद्वारा केसरको व्यावसायिक खेती सुरु। परीक्षणका लागि भारतको काश्मीरबाट 2 मन केसरको बिउ ल्याएर थुम्के र जौवारीमा लगाइएको जानकारी। अमेरिकी उपराष्ट्रपति माइक पेन्स र टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानोबीच अङ्करामा भेटवार्ता। उत्तरी सिरियामा जारी सैन्य कारबाही रोक्न टर्की तयार। अघिल्लो सातादेखि जारी सैन्य कारबाही 5 दिनका लागि रोकेर कुर्दिस नेतृत्वको फौज फिर्ता लिन अमेरिकाले सहयोग गर्ने। टर्कीले सिरियाको उत्तरी सीमालाई सुरक्षित क्षेत्र रहेको भनी सम्बोधन गर्ने उपराष्ट्रपति पेन्सको भनाई। निर्णयको कुर्दिस लडाकुहरूले समेत स्वागत गरेको समाचारहरूमा उल्लेख। एक हप्ताको सैन्य कारबाहीका क्रममा सिरियामा 727 जना सर्वसाधारणको मृत्यु, 3 लाख बढी विस्थापित। महिला च्याम्पियन्स लिग T20 cricket प्रतियोगितामा विराटनगर टाइटन्सको लगातार दोस्रो जित। शुक्रबार भएको दोस्रो खेलमा विराटनगर टाइटन्सद्वारा पोखरा पल्टन 6 विकेटले पराजित। 94 रनको विजयी लक्ष्य पछ्याएको विराटनगरद्वारा 15 ओभरमा 4 विकेटको क्षतिमा भेटायो लक्ष्य। चितवन राइनोजको वुमेन च्याम्पियन्स लिग WCL मा लगातार दोस्रो जित। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा ललितपुर फाल्कन्स 89 रनले पराजित। चितवनले दिएको 136 रनको लक्ष्य पछ्याएको ललितपुर 17 ओभर 1 बलमा अल आउट हुँदै 46 रनमा समेटियो। जितसँगै चितवन 2 खेलमा 4 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जोङ भारत प्रस्थान। भारतीय क्लब मिनर्वा पन्जाबमा अनुबन्धित किरण टिममा सामेल हुन त्यसतर्फ प्रस्थान गरेको जानकारी। किरण विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा हुने खेलका लागि मात्र स्वदेश फर्कने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।